आशिष खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका प्रमुख अतिथिज्यू, नेपाली पाठशालाका प्रधानाध्यापकज्यू, शिक्षकवर्ग तथा सम्पूर्ण पाठशाला परिवार, साना साना बाबु नानीहरू र उहाँका अभिभावकहरू, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिवर्गहरू, सबैलाई मेरो नमस्कार छ। र सर्वप्रथम त म आफ्नै परिचयबाट सुरु गर्न चाहन्छु मेरो दुई शब्द। हरेक व्यक्तिको आफ्नो जीवनकालमा समयक्रमसँगै विभिन्न परिचयहरू जोडिएको हुन्छ। हरेक व्यक्ति कसैको छोरा हुन्छ, कसैको साथी हुन्छ, त्यस्तै कसैको बुवा हुन्छ, कसैको हजुरबुवा हुन्छ। त्यस्तै महिलाहरू पनि कसैको छोरी हुन्छन्, कसैको बुहारी हुन्छन्, त्यस्तै कसैको साथी, कसैको जीवनसाथी, त्यस्तै आमा हजुरआमा हुन्छन्। मेरो परिचय पनि समयक्रमसँगै परिवर्तन हुँदै आएको छ र म यही परिचयसँगै आफ्नो बाल्यकालको सम्झना गर्न चाहन्छु। जुन बेला मेरो बाल्यकालमा मेरो परिवारमा धेरैजना शिक्षकहरू हुनुहुन्थ्यो। मेरो हजुरबुवा, मेरो बुवा, मेरो आमा, त्यस्तै मेरो अङ्कलहरू पनि धेरैजना शिक्षकहरू हुनुहुन्थ्यो र मेरो बाल्यकालको परिचय त्यही शिक्षण पेसासँग जोडिएको थियो। र धेरैले मलाई मेरो नामले भन्दा गुरुको नाति अथवा हेड सरको छोरा अथवा म्याडमको छोरा भनेर मलाई चिन्ने गर्थे। र त्यो परिचय समयक्रमसँगै परिवर्तन हुँदै हुँदै आएर अहिले म यो जुन मञ्चमा बोल्दैछु तपाईँहरूको सामु, म एउटा भिन्नै परिचयमा बोल्दैछु, एउटा अभिभावकको रूपमा। मेरो दुईवटा बच्चाहरू, एकजना छोरी र एकजना छोरा छन्। मेरो छोरी यही पाठशालामा विगत एक वर्षदेखि पढ्दैछिन् र मेरो छोरा पनि निकट भविष्यमा आउँदैछन् यही पाठशालामा भर्ना हुन। र यो मेरो जुन परिचय छ अभिभावकको रूपमा, र त्यो परिचय मेरो विभिन्न परिचयहरूमध्ये सबैभन्दा प्रिय परिचय लाग्छ। र नेपाली पाठशालाले अहिले तेस्रो वार्षिकोत्सव मनाउँदै गर्दा हाम्रा बालबालिकाहरूलाई जुन अवसर प्रदान गरेको छ नेपाली भाषा र संस्कृतिसँग घुलमिल हुने जुन एउटा विदेशी भूमिमा अवसर प्रदान गरेको छ, त्यसमा म नेपाली पाठशालाप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। र मेरो केही वर्ष अगाडिसम्म एउटा भिन्नै खालको सोच थियो। म सोच्ने गर्थेँ मेरा बालबालिका जुन यहाँ जन्मिएका छन्, यहीँ पढ्दैछन्, यहीँ व्यवसाय अथवा रोजगार गर्नेछन्, उनीहरूलाई नेपाली भाषा किन जरुरी पर्यो, किन संस्कृति किन सिक्नु पर्यो? र त्यो कुरा तब मैले रियलाइज गरेँ जब मलाई एउटा कुरा रियलाइज भयो कि जुनसुकै देशमा बसे पनि, जुनसुकै देशको संस्कृतिमा भिजे पनि, यहीँको भाषा, इतिहास, संस्कृति सबैमा हामी भिजे पनि हामीलाई त्यो जुन हाम्रो पहिचान छ त्यसले कहिले पनि छोड्दैन। हामीलाई तेस्रो व्यक्तिले हेर्ने दृष्टि भनेको नेपाली नै हुन्छ र जुन कुरा हामीले भोग्दै आएका छौँ त्यो हाम्रो बच्चाहरूले पनि भोग्नुपर्ने हुन्छ। र यदि उनीहरूलाई हामीले बच्चैदेखि नै नेपाली संस्कृति र भाषाको बारेमा सिकायौँ भने उनीहरूले गर्वका साथ भन्न सक्छन् कि हो, म नेपाली हो, म नेपाली अमेरिकन हो। त्यो कुरा सिकाउनको लागि नेपाली पाठशालाले जुन योगदान दिइरहेको छ त्यो कुनै शब्दमा व्यक्त गर्न सकिँदैन। त्यसप्रति हामी सम्पूर्ण अभिभावक अवश्य नै आभारी छौँ भन्ने मलाई लाग्छ। र यसले केही वर्षपछि जब हाम्रा बाबु नानीहरू ठुला हुँदै जान्छन्, उनीहरूले गर्वका साथ म नेपाली अमेरिकन हो भनेर भन्न सक्छन्। जसरी बराक ओबामाले भन्ने गर्छन् कि म अफ्रिकन अमेरिकन हो, त्यस्तै टेड क्रुज, मार्को रुबियोले गर्वका साथ भन्छन् कि उनीहरू क्युबन अमेरिकन हुन्। त्यस्तै बबी जिन्दाल र ले भन्ने गर्छन् कि उनी भारतीय मूलका हुन्, उनीहरूलाई गर्व फिल गर्छन्। त्यस्तै हाम्रो बच्चाहरूले पनि त्यो कुरामा गर्व गर्न सकुन्, त्यही नै हाम्रो लागि पनि गर्वको विषय हुन्छ। र नेपाली पाठशालाले यसको लागि जुन प्लेटफर्म प्रोभाइड गरेको छ र त्यसको प्रति हार्दिक धन्यवाद दिन चाहन्छु सम्पूर्ण अभिभावकहरूको तर्फबाट पनि, र साथै पाठशालाको तेस्रो वार्षिकोत्सवको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यस सँगसँगै मेरो छोरी पनि केही दुई शब्द बोल्नको लागि स्टेजमा आउन चाहन्छन्। यसपछि आउँदैछन् मेरो छोरी आशिता खनाल।
नमस्कार, मेरो नाम आशिता खनाल हो। म भर्जिनियाको सेन्ट्रलमा बस्छु। म नेपाली पाठशालामा पढेको लगभग एक वर्ष भयो। मलाई असाध्यै मनपर्छ। मैले धेरैवटा कुरा सिकेको छु। मैले पढ्न, लेख्न, राष्ट्रगान गाउन र नाच्न सिकेको छु। मेरो धेरैवटा साथी छन्। मैले साथीहरूसँग पढ्न, लेख्न, नाच्न र खेल्न मनपर्छ। मलाई असाध्यै मनपर्छ। मलाई नेपाली पाठशालाको माया लाग्छ। धन्यवाद।
Thank you, धन्यवाद।